संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनबाट सरकार पछि नहट्ने बताए। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि बढाउने कुरा सरकारको नीति तथा कार्यक्रममा आइसकेको र राष्ट्रिय योजना आयोगमा समेत एयरमार्क भइसकेकाले सरकार पछि नहट्ने बताए। मन्त्री आलेले हेलिकप्टर र हवाई जहाजहरू युरोपबाट सेकेन्ड ह्यान्डमा किनेर नेपालमा प्रयोग गरिने गरेको समेत बताए। उनले पुरानो जहाज प्रयोग गरेर मानिसको जीवनको खेलवाड गरिएको भन्दै जहाजहरूको पुरै इन्जिनियरिङ सर्वे गरेर मात्र प्रयोग गर्न सम्बन्धित निकायलाई निर्देशन दिए।
दायाँ बायाँ मलाई केही मतलब छैन। समितिबाट जुन चाहिने एउटा महत्त्वपूर्ण सुझावहरू आएको छ, मान्य सभापतिज्यूलाई पनि भन्न चाहन्छु कि तपाईँहरूको निर्देशन स्ट्रेट हुनु पर्यो। त्यसलाई घुमाउने दायाँ बायाँ गयो भने यो हामी गर्न सक्दैनौँ। तपाईँहरूको साथ सहयोग पाएको मैले अनुभूति गरेको छु र तपाईँहरूको स्पिड अनुसारै यो मन्त्रालयले यसलाई अगाडि बढाउनको लागि सम्मान्य राष्ट्रपतिज्यूबाट पनि यो नीति तथा कार्यक्रममा आइसकेको छ। अनि हाम्रो राष्ट्रिय योजना आयोगको चाहिने यो राष्ट्रिय योजना आयोगको उसमा पनि यो एयरमार्क भइसकेको अवस्था छ। त्यसो भएको हुनाले अब मन्त्रालय पछाडि हट्दैन, हामी दृढतापूर्वक अगाडि बढ्छौँ।
सोही बैठकमा पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प नभएको बताए। उनले राज्यका कुनै पनि निकाय विकासको सहयोगी हुनुपर्ने बताए। अध्यक्ष नेपालले विकास निर्माणको काममा बाधा उत्पन्न हुने किसिमको कुनै पनि काम नहोस् भन्नेमा राज्यका सबै निकाय सजग हुनुपर्ने बताए।
काठमाडौँको नजिक भएको सबभन्दा आइडियल प्लेस भनेको त्यो निजगढ नै हो र त्यहाँ निजगढमा विमानस्थल बनाउनका लागि ढिला भएको छ। यो ढिला विभिन्न कारणले भएको छ। त्यसमा पनि चाहिँ अब मनन गर्ने हो र छिटो अगाडि बढाउनुपर्छ, उपाय खोज्नुपर्छ। पुरै फैसला आउन बाँकी छ। फैसलाले कुनै ठाउँ दिन्छ भने स्पेस, त्यो स्पेसलाई चाहिँ ध्यानमा राखेर हामीले अगाडि बढ्नुपर्छ। र कहाँ त्रुटि भयो, मन्त्रालयको पनि त्रुटि भयो कि जब अदालतमा मुद्दाहरू पेशीमा चढेको छ भने त्यहाँ हाम्रो ध्यान जानु पर्दथ्यो।
नेपाली कंग्रेसका सांसद प्रकाशमान सिंहले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नसकेमा राज्यको लगानी खेर जाने बताए। उनले विमानस्थल बनाउन नसके ठूलो मूल्य चुकाउनु पर्ने समेत बताए। त्यसका लागि आवश्यक परेमा सर्वदलीय सहमति गरेर पनि काम गर्नुपर्ने उनको भनाइ छ।
नेपालको फ्युचर यो इकोनोमी यसैमा निर्भर हुने भएको हुनाले यसलाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा यो चाहिँ सबै यो चाहिँ अब भनौँ न दल र चाहिँ र यो चाहिँ जनप्रतिनिधिहरूले यसमा गम्भीरताका साथ सोच्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। फुल टेक्स्ट आइसकेपछि त्यसलाई चाहिँ राम्रोसँग चाहिँ रिभ्यू गरेर यो चाहिँ नबनाइकन नहुने भएको कारणले गर्दाखेरि बनाउनुको लागि वे आउट चाहिँ हामीले यो सर्वदलीय उसबाट चाहिँ पारित गरेर भए पनि र चाहिँ के कस्तो चाहिँ भनौँ न अब कानुनमा चाहिँ संशोधन गर्नु परे तापनि गरेर चाहिँ अगाडि चाहिँ अब चाहिँ एकदम टाइम वेस्ट नगरिकन हामीले चाहिँ गर्नुपर्छ।
यस्तै नेकपा एमालेका सांसद भीम रावलले कानून परिवर्तन गरेर भए पनि निजगढ विमानस्थल निर्माण हुनुपर्ने बताए। सर्वोच्च अदालतको आदेश बेवास्ता गरेर भए पनि निर्माण हुनुपर्नेमा उनको जोड छ।
नेपाल सरकारले यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको तर्फबाट हामीले कुनै पनि किसिमले कानुन परिवर्तन गर्ने भने कानुन परिवर्तन, यदि अदालतले त्यसको चौकिल्ला निर्धारण गरेको छ भने के हो त, कानुनमा हजारौँ छिद्र हुन्छ। म पनि कानुनको व्यवसाय त धेरै गरिनँ, तर अधिवक्ता त हुँ। त्यसो भए त्यसको चौकिल्लामा त्यो अलिकति मिलाएर बनाउनु, त्यो हेरे हेरै हुन्छ, लड्नु पऱ्यो भने लडौँला मुद्दा। अदालतले चाहिँ गर्नु हुने अनि हामीले राष्ट्रको हितमा पाइला चाल्नु नहुने हुन्छ। त्यो अदालत के छुट्टै टाकुमा बसेको हो, कुनै राज्यको अङ्ग होइन। देशप्रति जनताप्रति जिम्मेवार हुनु पर्दैन, राष्ट्रको स्वार्थ कहाँ छ भन्ने कुरा हेर्नु पर्दैन त्यहाँ बस्ने व्यक्तिहरूले पर्छ।
यता नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले पनि निजगढ विमानस्थल बन्न नसकेमा मुलुक 100 वर्ष पछाडि धकेलिने टिप्पणी गरे। सांसद किराँतीले कानून परिवर्तन गरेर भए पनि सो आयोजनालाई छिट्टै सम्पन्न गर्नुपर्ने बताए। निर्माण सम्पन्न गर्न नदिने सर्वोच्चको फैसला खारेज गर्ने दिशामा जानुपर्ने समेत उनको भनाइ छ।
नेपालको कानुनै परिवर्तन गरेर हामीले तपाईँको यो योजनालाई छिटोभन्दा छिटो तपाईँको चाहिँ अब सम्पन्नको दिशामा हामीले लानै पर्छ। यदि लगिएन भने हामी फेरि 100 वर्ष पछाडि परिन्छ। यहाँ अर्को कुरा आउँछ, रुख काट्न, बेच्न, खरिद बिक्री गर्न माफिया भन्ने पनि छ। त्यसो भए त त्यो त तपाईँको चाहिँ राष्ट्रिय त्यसको एउटा होला नि त, त्यसको बजार मूल्य होला नि त, त्यसको आधारमा तपाईँको चाहिँ गइएला नि त, भोलि बिक्री वितरण गरिएला नि त।
कारणले यस्तो राष्ट्रघाती जुन कदमहरू विभिन्न तपाईँको राज्यको निकायहरूबाट भइराखेको छ, कुनै पनि समूह स्वार्थहरू भइरहेको छ, यो खेदजनक छ, आपत्तिजनक छ।
सांसद किराँतीले निजगढ विमानस्थल निर्माण हुन नदिनु आपत्तिजनक र खेदजनक रहेको बताए।